पहिलो ब्रान्च काठमाडौँ, त्यसपछि दोस्रो तेस्रो हुँदै चौथो ब्रान्चको रूपमा हेड अफिसपछिको ब्रान्च तेस्रो ब्रान्चको रूपमा चितवनलाई सम्झेर, चितवनलाई माया मानेर, चितवनको कर्म यो क्षेत्रलाई विश्वास गरेर यहाँहरू आउनुभएको छ। यसप्रति यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन विश्वासका साथ यहाँ आउनुभएको छ र यो अफिस उद्घाटन गर्दै गर्दा मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट यहाँहरूलाई गर्न सक्ने सहयोग कुराको मैले प्रत्युत्तर गर्न चाहन्छु। र यो तपाईँहरूको अभियानको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। वास्तवमा तपाईँहरू अहिले हाम्रो एकजना फाउन्डरले भनिसक्नुभयो, 80 सालमा स्थापना भएको संस्था आठौँ तलामा लकिली अब यो एउटा यसरी यो संस्थालाई विस्तार गर्ने क्रममा चितवन आउनुभएको छ। अलरेडी 5वटा 6वटा त यहाँ सेक्युरिटी अफिसरहरू अवस्थित पहिले पनि छन्। कुनै सेक्युरिटी अफिसमा म पनि एउटा 51 नम्बर ब्रोकर। मुख्य कुरो अहिले जुन सरकारको स्थापना भयो, नयाँ सरकार आयो, व्यवसायीहरू धेरै उत्साहित थिए। यो सेक्युरिटीमा यो तपाईँको सेयर खरिद बिक्री सम्बन्धी जति पनि व्यवसायहरू अथवा जो पनि व्यक्तिहरू लाग्नु भएको थियो धेरै उत्साहित हुनुहुन्थ्यो। तर दुःखको कुरो सेयर मार्केट धरि अझ पहिलाको भन्दा पनि तल गिरेको अवस्था, विचलित भएको स्थिति, यो मार्केटमा लाग्न नहुने सबै वास्तवमा हिजोको भन्दा पनि दयनीय स्थिति। जुन आशा थियो स्थायी सरकार, दुई तिहाईको सरकार, अब त सेयर मार्केट त धेरै अगाडि बढ्छ भन्ने जुन विश्वास थियो त्यो विश्वासको चाहिँ तुषारपात भएको स्थिति छ। अब अहिले हिजो मात्रै मैले एउटा समाचार सुनेको थिएँ, सेक्युरिटी मार्केटको अध्यक्ष कसले उहाँले राजीनामा दिनुभयो भन्ने सुनेको छु, सिओले राजीनामा दिनुभयो भन्ने सुनेको छु। अब यो स्थिति नहोस् भनेर हामी व्यवसायिकको तर्फबाट नेपाल सरकारलाई पनि विशेष अनुरोध गरेँ, यही मञ्चबाट मैले अनुरोध गर्न चाहन्छु। वास्तवमा सेयरमा लागेका व्यक्तिहरूको सुरक्षा गर्ने जिम्मा नेपाल सरकारको हो। त्यसको प्रत्याभूति दिने, त्यसलाई विश्वसनीय बनाउने काम नेपाल सरकारको हो। त्यो हुन सकेको छैन, त्यसतर्फ विशेष ध्यान जाओस् भनेर जोरदार रूपमा म माग गर्न चाहन्छु। अहिले कुरा आयो, हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो धेरै मान्छेहरू अनभिज्ञ हुनुहुन्छ सेयर मार्केटमा। वास्तवमा तपाईँहरू नयाँ ब्रान्च यहाँ स्थापना गर्दै हुनुहुन्छ। सेयर मार्केटको विषयमा उद्योग वाणिज्य सङ्घ चितवन तपाईँहरूसित बसेर सहकार्य गरेर धेरै मान्छेहरूलाई त्यो कुराको जानकारी दिलाउने कुरामा हामी तयार छौँ। तपाईँहरू आउनुहोस्, हामीसित सहकार्य गरौँ र सेयर मार्केट के हो र यसलाई कसरी अगाडि बढाउँदाखेरि त्यसमा खरिद बिक्री कुन स्थितिमा गर्दाखेरि राम्रो हुन्छ। अब धेरै व्यक्तिहरू नजानेको भरमा आइपिओ आयो भनेपछि नाफा हुन्छ कि घाटा हुन्छ थाहा छैन, आइपिओमा भरिहाल्ने खालको जुन परिपाटी छ त्यो परिपाटीले धेरैको लगानी पुग्ने स्थिति हुनसक्छ। त्यसकारण सेयर मार्केट भनेको त्यसको अध्ययन भएरै गरेरै जानकारी लिएर मात्रै सेयर मार्केटमा हाम फाल्नुपर्छ। त्यसै पैसा छ भनेर हाल्दाखेरि त्यसको वास्तवमा सदुपयोग हुन सक्दैन। इभन अहिलेको स्थितिमा झन् अझ जटिल स्थिति छ। त्यसकारण सबैलाई सुसूचित गराउने, जानकारी गराउने कुरामा तपाईँहरूसित हामी हातोमालो गरेर अगाडि बढ्न हामी तयार छौँ भन्न चाहन्छु। र यो चितवनलाई कर्मक्षेत्र बनाएर एउटा शाखा स्थापना गर्नुभएको छ। यहाँहरूलाई सधैँ हाम्रो साथ सहयोग।